PMHPL मा हजुरले अहिलेको सिनेरियो बुझ्नलाई फेरि पनि मन्थली टाइम फ्रेमलाई नै बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस्, हजुरले यो मन्थली टाइम फ्रेममा यो एरियामा सेलिङ जोन छ हो। सेलिङ जोनमा यो एउटा बुलिस क्यान्डल आयो माथि सेलिङ लिएर, भनेपछि माथिको एरियामा बिग मनीले बेचेको छ भन्ने कुरा बुझ्यो होइन। त्यो बुझ्ने बित्तिकै के भयो भने यो क्यान्डलको यो एरिया आफैमा एउटा सेलिङ जोन भयो। त्यो सेलिङ जोन हुने बित्तिकै हेर्नु है, प्राइस तल आएर माथि जान ट्राई गर्यो, दुईचोटि नै जान माथि ट्राई गर्यो तर सकेन, त्यहाँबाट सेलिङ आयो। त्यो सेलिङ कहाँसम्म आउँछ त भन्ने कुरा मिनिमम पनि यो सपोर्ट एरियासम्म है, यो सपोर्ट एरियासम्म उसको मिनिमम काम हो आउनुपर्ने, तर यहाँ बढी आइदियो कहाँ भन्दा यो क्यान्डलको लोसम्म, यो क्यान्डलको लोबाट रिजेक्सन आएको छ। भनेपछि यस्तो सिनेरियोमा यो क्यान्डलको लोमा आउँछ भने यो एउटा राम्रो बाइङ अपर्च्युनिटी हुन्छ भनेर बुझ्नु पर्यो। र अहिले करेन्ट सिनेरियोमा के छ भने यो एउटा सेलिङ जोन छ, यो एरिया टेस्ट गर्यो एन्ड then यो क्यान्डलमा माथि यति धेरै सेलिङ देखिरहेको छु, बडी र सेलिङ बराबर छ भनेपछि लो टेस्ट हुन सक्ने चान्सेस धेरै हाई छ। बजारले लो टेस्ट गरे पनि आइडिपिएटी बाइङ जोन छ, तर त्यो विकलीमा। हजुरले यदि यो स्टक ट्रेड गर्दै हुनुहुन्छ भने हजुरको बाई यो एरियामा जहाँ भए पनि सेलिङ हजुरले यो बेडको एरियामा गर्नुपर्छ अहिलेको लागि। अब हजुरले कुरेर बस्नु होला माथिको एरिया, तर यो बेडको एरियाले एउटा राम्रो सेलिङ जोनको काम गर्न सक्छ। कन्डिसन के हुनसक्छ भने यो एरिया पुगेर प्राइसले फेरि एकचोटि करेक्ट गरेर अनि बल्ल माथिको एरिया लान सक्छ। त्यही भएको भएर हजुरले यो बेडको एरियामा के सेलिङ गर्नु होला अनि प्राइस करेक्ट गरेको खण्डमा फेरि यो एरियाबाट बाई गरेर माथिको सेलिङ जोनको लागि हजुर रेडी भएर बस्न सक्नुहुन्छ। जो जोसँग यसको पोजिसन छ अहिलेको लागि होल्ड नै हो। यदि हजुरहरू यसमा नयाँ इन्ट्री बनाउन चाहनुहुन्छ भने हजुरहरूले यो माथिको रेटमा किन्दा पनि भयो, अथवा बेटर चाहिँ के हुन्छ भने यो प्राइसले अलिकति करेक्ट गर्यो भने यो तलको रेटमा पाउनुभयो भने एकदमै बेटर हुन्छ।